दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थलमा यति बेला गृहमन्त्री सुदन गुरुङ हामी दृश्यमा देखिरहेका छौँ। उहाँ यो उक्त स्थलको अनुगमन गरिरहनु भएको छ। हिजो राति परेको पानीले यहाँ जुन जलमग्न भएको छ यो स्थल र उक्त स्थलमा सुदन गुरुङ यति बेला अनुगमन निरीक्षण गर्नको लागि पुग्नु भएको छ। हामी दृश्यमा देखिरहेका छौँ। उहाँले सुरक्षा निकाय सहित आफू यहाँ उपस्थित भएर यो जलमग्न भएको यो ठाउँमा उपस्थित हुनुभएको छ। हामी देखिरहेका छौँ यहाँको पानी बाहिर पठाउने कार्य भइरहेको छ भने गृहमन्त्री सुदन गुरुङ स्वयं आफै आएर यो महाधिवेशन स्थलको निरीक्षण गरिरहनु भएको छ।
गाडीले गर्दा 1-1.5 घन्टामा चाहिँ भ्याउँछ। त्यस पछाडि अब सुरक्षाको अनुमति लिएर यो फेरि
त्यही त नि,
खै मिनी माधव सर खै
फुटबलको चौर हो कि यहाँ पछाडि अर्को गाडीले तानिरहेको छ, पछाडि पनि त्यहाँ स्टेज सामान्य चाहिँ आउने बाटो चाहिँ उता पछाडिबाट भएर पछाडि पनि तानिरहेको छ।
अर्को गाडीले पनि तानेको सामान्यज्यू त म्यानेज गर्नुहुन्छ कि क्राउडलाई चाहिँ कसरी गर्ने भने कि यत्रो पानी नै पानी छ
ग्राउन्ड अब यो हामीले 1-1.5 घन्टामा यो क्लियर भएपछि यहाँ ग्राभेल ल्याएर हालिदिन्छौँ। ग्राभेल ल्याएर पछि चाहिँ त्यो ग्राभेल फेरि जस्ता जस्तै हटाइदिन्छौँ। यो फुटबल मैदान हो, राखिरहनु पनि भएन, त्यो भएर
फुटबल मैदानमा। त्यही त नि, पछिसम्म सोच्नु पऱ्यो नि, फेरि कार्यक्रमको लागि मात्रै भनेर फेरि त्यो गऱ्यो, फेरि ग्राउन्डै बिगार्ने भने गाह्रो भयो, राम्रो भएन।
फेरि पछि बिगार्नु पनि भएन। त्यही भएर अनि हाल्ने नहाल्ने हाल्ने नहाल्ने भइरहेको थियो, अब अप्सनै भएन। अब चाहिँ यो क्लियर भइसकेपछि अब हाल्दैन, ल्याउने पछि बरु हटाइदिने, कार्यक्रम सकिने बित्तिकै हटाइदिने।
भ्याउँछ त
भ्याउँछ, 1-1.5 घन्टामा क्लियर हुन्छ, रेडी छ।
ल।
सेक्सन गरेर लगाइदिउँ अनि त्यो
दर्शकबिन, साथमा चितवनका सिडिओ पनि हामी देखिरहेका छौँ। सँगै यहाँ प्रहरीहरू पनि हुनुहुन्छ। गृहमन्त्री सुदन गुरुङ यो स्थलमा अनुगमन गर्नुभएको छ, निरीक्षणमा आउनुभएको छ।
कार्यक्रम स्थलमा गृहमन्त्री सुदन गुरुङले अनुगमन गरिराख्नु भएको छ। यहाँको स्थलगत अवस्थाबारे जानकारी दिइराख्नु भएको छ।
पानी सर तान्छ अनि दुई तिनवटा गाडीबाट स्वाइया ल्याएर चाहिँ पुर्याउन लगाइदिन्छु।
गाडीहरू रेडीमा छ त तिनीहरू, लेबरहरू रेडीमा छ,
भनिरहेको हिजै राख्नु भने हो, हिजो राख्दा कस्तो समस्या भयो भने हजुरको फेरि पानी जब आउँछ फेरि जम के अरे पोखरी बन्छ जस्ताको तस्तै हुने भयो क्या।
त्यही त नि।
हुन्छ
यो तल पनि
दर्शकबिन, गृहमन्त्री
मन्त्रीज्यू, कतिको उत्साहित हुनुहुन्छ पहिलो राष्ट्रिय महाधिवेशन?
एक्साइटेड छ।
दर्शकबिन उहाँले उक्त महाधिवेशनको
गृहमन्त्री कुदाकुद भयो थोरै, यो पानीको कसरी कसरी व्यवस्थापन होला?
यसलाई कसरी निकास गर्ने, उद्घाटन सत्र कसरी अगाडि हुन्छ,
तपाईँ त काम गरिरहेकै मान्छे, त्यो त सानो हो क्या।
त्यही अहिले त्यो हेर्दैछौँ हामी।
समयमै उद्घाटन सत्र सुरु हुन्छ?
पहिलो महाधिवेशनलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो त अब पानी त सफा होला होइन, एउटा टिमले काम गर्ला। महाधिवेशनलाई चाहिँ कसरी हेर्नु भएको छ? ठुलो पार्टीको चस्मा लगाएर हेर्नु भएको छ?
चस्मा लगाएर हेरिरहेको छु,
चस्माकै कलर देखिन्छ कि प्रष्ट देखिन्छ?
एकदम प्रष्ट देखिन्छ।
ए चस्मा, ओहो उठ्नु
दर्शकबिन गृहमन्त्री सुदन गुरुङ उक्त महाधिवेशन।
त्यस्तै सोध्नुहुन्छ, उत्तर त्यस्तै दिनु पऱ्यो नि त।
होइन,
धेरैले राष्ट्रपाको रोडम्याप खोजिरहेका थिए मन्त्रीज्यू,
हस्
अनि धेरैले राष्ट्रपाको रोडम्याप खोजिरहेका थिए। यो राष्ट्रिय महाधिवेशनले के रोडम्याप दिन्छ आम जनताको लागि, राष्ट्रवादको लागि?
हाम्रो प्रधानमन्त्रीले भन्नुभयो जस्तो ढुक्क हुनुहोस् भने जस्तै एउटा रोड म्याप चाहिँ सबैजनालाई ढुक्क भएर चाहिँ अब देशलाई अगाडि बढाउने भन्ने एउटा रोड म्याप चाहिँ दिन्छ।
राष्ट्रपाले यस महाधिवेशनबाट एउटा आफ्नो सिद्धान्त, विचार, विधानलाई स्पष्ट रूपमा राख्छ अगाडि।
राख्छ, त्यो राख्नको लागि आएछ सबैजना, त्यही गरौँ भनेर नै आएछ होइन, गर्छ, हामी सबैजना मिलेर गर्छ।
एजेन्डा छैन भन्थे राष्ट्रपासँग, के एजेन्डा पेश गर्दै हुनुहुन्छ?
36 वर्षसम्म एजेन्डा भएको मान्छेहरूले खै त देश त बनाएन नि क्यारे,
भनेको
हामीलाई छुट छैन।
जस्तै कि थुप्रै वादहरू छन्,
तर छोटो समयमा केही प्रश्नहरू उठे नि गृहमन्त्री, त्यसलाई कसरी हेर्नु भएको छ?
अब सबैजनाको फोकस हुने ठाउँमा बसेपछि चाहिँ ऊ लड्छ है।
सर यहाँ तल पनि हेर्नु
हुन्छ र थुप्रै वादहरू छन्। राष्ट्रपाले कुन वादलाई मान्छ? समाजवाद, माओवाद, कम्युनिस्टवाद, के के वाद छन् होइन? राष्ट्रपाले कुन वादलाई मान्छ?
लड्छ लड्छ।
सर, एकछिन साइड भइदिनु।
मान्छे
जस्तो कि गृहमन्त्री सुदन गुरुङ यहाँ अनुगमनमा कार्यक्रम स्थलमा महाधिवेशन
दर्शक यति बेला हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका
क्वेसन गर्ने कहाँ गयो?
राष्ट्रवाद हो कि राष्ट्रवाद?
राष्ट्रवादको सिद्धान्त फलो गर्छ।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा गृहमन्त्री सुदन गुरुङले उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कुन वाद मान्छ भन्दा उहाँले माओवाद, साम्यवाद, समाजवाद मध्ये केही पनि होइन र हामी राष्ट्रवाद मान्छौँ भनेर उहाँले जवाफ दिनुभएको छ। हामी दृश्यमा देखिरहेका छौँ। यतापट्टि सुरक्षा निकाय तैनात हुनुहुन्छ। उहाँले यहाँको सुरक्षाका लागि तदारुक भएर लाग्नुभएको छ। यही जुन महाधिवेशन हुने स्थलभन्दा करिब 50 मिटरभित्रै नै उक्त पुलिस स्टेसन रहेको छ भने यतापट्टि हामी चितवनका सिडिओ समेत देखिरहेका छौँ।
राष्ट्रवादको एजेन्डा, राष्ट्रवादको सिद्धान्त के हो त्यो त आम जनताले थाहा पाउनुभयो र उहाँको स्पष्ट
उहाँ सुरक्षाका निम्ति तदारुक भएर खटिरहनु भएको छ। आफै फिल्डमा उपस्थित हुनुहुन्छ।
रहेको छ राष्ट्रवाद राष्ट्रवाद मान्छ।
जुन यो महाधिवेशनका सुरक्षाका लागि हर एक निकायबाट कतिको तदारुक भएर लागिरहनु भएको छ भन्ने उदाहरण पनि हो। यो फिल्डमै उत्रेर उहाँहरू खटिरहनु भएको छ, हामी दृश्यमा देखिरहेका छौँ। दर्शकबिन, भर्खरै दृश्यमा देख्नुभयो गृहमन्त्री सुदन गुरुङ आफै आएर यो महाधिवेशन स्थलको निरीक्षण गरेर जानुभएको छ। यो महाधिवेशन स्थल अझै पनि बन्ने चरणमै रहेको छ, केही कामहरू बाँकी छन्। यहाँ जुन कार्यकर्ता लगायत जुन टेक्निसियन, टेक्निकल टिम थियो, उहाँहरूले यो निर्माण कार्य गरिरहनु भएको छ। यहाँको लाइटिङ, जुन साउन्ड सिस्टम लगायतका अन्य कुराहरू अझै पनि जडान भइरहेका छन्। यो स्टेजपट्टि हामीले देखिरहेका छौँ अझै पनि काम भइरहेको छ भने र अन्य यहाँका कार्यकर्ताहरू जुन तयारीमै जुटिरहनु भएको छ। गृहमन्त्री सुदन गुरुङले आज राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह आउने भइसकेपछि यहाँको अवस्था के छ, कहाँबाट ल्याउनु उहाँलाई सुरक्षित हुन्छ, उहाँको आगमनको लागि, उहाँको यहाँ बसाइको लागि र व्यवस्थापकीय जुन दृष्टिकोणबाट यहाँ कहाँ कतिकोसम्म पुगेको छ भनेर अनुगमन गर्नुभएको थियो भने यहीँ पुगेर उहाँले जानकारी समेत लिनुभएको थियो। साथमा चितवन जिल्लाकै सिडिओ पनि हामीले उहाँसँग देखेका थियौँ। यो क्षेत्रमा अझै पनि हिजो राति परेको पानीले गर्दा यो महाधिवेशन स्थल जलमग्न भइसकेपछि यसरी पानी बाहिर पठाउने कार्य भइरहेको छ। यो पानी महाधिवेशन स्थलबाट आज बिहानैदेखि यो निकालिरहेको दृश्य हामी देखिरहेका छौँ। आज दिउँसो भने मौसम अनुकूल नै छ, त्यस्तो प्रतिकूल छैन। हिजो राति पानी परेको कारणले गर्दाखेरि यो जलमग्न भएको थियो। यहाँ तयारी अझै पनि भइरहेको छ, हामी दृश्यमा देखिरहेको। सर, के भइरहेछ तयारी?
यहाँ महाधिवेशनको भव्य तयारी छ। बालेन्द्र रवि सरलाई स्वागत छ।
एकछिन अगाडि गृहमन्त्री आफै पनि आउनुभयो, देख्नुभयो यहाँले?
योमा आएर चाहिँ यसो हेर्नु थियो, यो हेरिसकेपछि उहाँले चाहिँ यो पानीको समस्याले गर्दा चाहिँ बालुवा हाल्नुपर्छ भनेर जानुभएको छ।
ए, अब के बालुवा हाल्ने तयारी हो कि के गर्नुहुन्छ सर?
हो, अब बालुवा आउँदैछ, बालुवा पनि आउँदैछ, अनि चाहिँ पानी पनि तानेर फाल्दैछौँ हामीले।
यो पानी त ए उहाँले हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह आउने भएपछि उहाँको पनि के छ अवस्था, कहाँबाट ल्याउने, कतिको सुरक्षित छ भनेर हेरेर जानुभयो, कतिको सुरक्षित महसुस गर्नुभएको छ यहाँले चाहिँ?
चितवनमा जस्तो सुरक्षा कोही पनि छैन हजुर। यहीँ नै हो सुरक्षा भएको ठाउँ, नजिकै त्यहाँ पुलिस आर्मी हुनुहुन्छ, यहाँ क्याम्प छ, अरू त्यस्तै हजुर। ल,
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो महाधिवेशन कतिको एक्साइटेड हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ यहाँहरू चाहिँ?
आम नेपाली जनता खुसी नै छन्, हुनुपर्छ, महाधिवेशन गर्नुपर्थ्यो, राम्रो काम हो।
त्यस्तो गर्मीमा पनि यहाँहरू खटिरहनु भएको छ है। दर्शकबिन, हामी देखिरहेका छौँ उहाँहरू खटिरहनु भएको छ। यसरी जुन कार्यकर्ताहरूले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्दै यहाँ जुन साथ सहयोग यहाँ गरिरहनु भएको छ भने यसरी जुन यहाँ जम्मा भएको पानी मेसिन मार्फत यो कार्यक्रम स्थलभन्दा बाहिर पठाउने कार्य भइरहेको छ। हामी दृश्यमा देखिरहेका थियौँ यहाँ केही अगाडिसम्म जलमग्न थियो र अहिले भने पानी यो साइड ड्रेन कटान गरेर यसरी यहाँ पानी जम्मा गरेर यो पानीलाई यो महाधिवेशन स्थलबाट, कार्यक्रम स्थलबाट बाहिर पठाउने कार्य भइरहेको छ। यो साइड ड्रेन कटान गरिएको छ। हिजो रातिको पानीले गर्दाखेरि अलिकति अवस्था प्रतिकूल बनेको छ र यद्यपि तयारी भने तीव्र गतिमा अगाडि बढिरहेको छ। आज 2 बजेदेखि कार्यक्रम सुरु हुने भन्ने कुरा रहेको छ। आज सुरुवाती चरण रहनेछ र सुरुवाती सत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वरिष्ठ नेता बालेन्द्र शाहले यहाँ सम्बोधन रहनेछ उहाँहरूको भने जनताहरू उक्त सम्बोधन सुन्नको लागि पनि यहाँ एकदमै एक्साइटेड भएको हामी देख्न सक्छौँ र यो बिहानैदेखि यहाँ जनता कार्यकर्ताहरू आउने क्रम जारी रहेको छ। उहाँले यहाँको अवस्था बुझेर गइराख्नु भएको छ। यो हामी कार्यक्रम स्थलमै रहेका छौँ दर्शकबिन।